पल शाहको लागि गीत गाउनु पर्दा कुन गाउनुहुन्छ?
ओके। तिम्रो घरको वरिपरि आएर घरि घरि म हाँसेको त्यसै हो र भन त्यसै हो र, आँखा आँखा जुत्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र, हो तिमीलाई देख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, माया होइन र। ओहो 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 ओहो। मैले चाहिँ पहिला एउटा सीमित गाउँमा त्यसै गाउँदाखेरि, विदाउट ट्र्याक गाउँदाखेरि चाहिँ, अनि त्यसपछि काठमाडौँमा आइसकेपछि गाएको फिल भनौँ न, अनुभव एकदमै फरक छ। एकदमै यता स्टुडियोमा गाउन पाउँदा चाहिँ एकदमै रमाइलो लागिरहेछ। सम्पूर्ण मिडियाकर्मीहरूसँग चाहिँ पनि भेट भइरहेको छ। मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बेइमानी हो। कुन मसीले कोरिदियो, कुन मसीले कोरिदियो जीवन कहानी, हो सधैँ रात परिरह्यो देखिन बिहानी, देखिन बिहानी। मुटुभरि वेदना छ, आँखाभरि पानी। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, किन बस लिन
नरुनु सङ्गीताजी, त्यो खुसीको आँसु हो तपाईँको, होइन?
कोसँग चाहिँ मन छ तपाईँलाई? हुन्छ नि, धेरै गायक हुनुहुन्छ, चर्चित नेपालमा।
हुने रे, बिछोड मलाई गायकमा चाहिँ प्रमोदजी हुनुहुन्छ, उहाँको आवाज निकै नै मनपर्छ, एकदमै राम्रो छ।
कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज।
र फिमेलमा चाहिँ अन्जु पन्तसँग। यो वरको त के कुरा गरौँ, यो घरको त के कुरा गरौँ, यो वरको त के कुरा गरौँ, यो घरको त के कुरा गरौँ, त्यो भन्दा नि शीतल, त्यो भन्दा नि प्यारो छौ नि तिमी आहा, छौ नि तिमी आहा, छौ नि तिमी आहा, छौ नि तिमी आहा। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा
तपाईँले भन्नुभयो 10वटा गीत गाइसक्यो भन्नुभएको छ, होइन? 12वटा भन्नुभयो, होइन? एक दर्जनै भनौँ, होइन? अनि कति कमाइ कहाँ भयो तपाईँको? कति कति कमाउनु भयो, यत्रो गीत गाउनुभयो, होइन? सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु।
एउटा मान्छे छ मेरो मनमा,
मलाई गीत भन्दाखेरि एउटा मेडिटेसन जस्तै लाग्छ, आफ्नो आत्माले शान्ति पाएको जस्तै एकदमै ह्याप्पी फिल हुन्छ।
नाच्नु झैँ लाग्छ तालमा उसैको, झुम झैँ लाग्छ सुरमा
र मलाई चाहिँ पल दादासँग
ओके,
उसैको, सुरमा उसैको,
ए, पल शाहसँग तपाईँलाई खेल्न मन छ, होइन?
खेल्दा नै उहाँको लागि गीत गाउन मन छ।
किन होला छैन मेरो तालमा,
ए, उहाँसँग चाहिँ गाउनु मन छ, अनि उहाँलाई खेलाएर, होइन त?
हजुर।
एउटा मान्छे छ मेरो मनमा, किन होला छैन
अनि एकदमै मनपर्ने उहाँ नै हो तपाईँको रोजाइमा चाहिँ?
एक्टरमा उहाँ नै हुनुहुन्छ।
हजुर।
वनवासमा, एउटा मान्छे छ मेरो मनमा, यति धेरै
गीत गाउने अहिले तपाईँलाई अफरका अफर कति आइरहेका छन्, कति गीत गाउन पाउनु भएको छैन?
एकदमै खुसी छु यहाँ आएर।
मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा।
यसरी दर्शक श्रोताहरूले मेरो आवाज चाहिँ मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूकै मायाले गर्दा म आज यो ठाउँमा छु। तपाईँहरूले मलाई माया गरेर गीतहरू गाउन दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई।
तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हो, सपनी र विपनीमा ऐ मलाई सताउँछौ, तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हो। धेरै धेरै धन्यवाद। नमस्ते सम्पूर्णमा, म चाहिँ संगीता चौधरी।
आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु। हजुरहरू सन्चै हुनुहुन्छ?
ठिकै छ। काठमाडौँमा आइपुग्नु भएको छ कैलालीदेखि, यो यात्रा तपाईँको जुन इच्छा रहर थियो, अहिलेसम्म कतिवटा गीत रेकर्डिङ भए? ल
अहिलेसम्म चाहिँ लगभग भइसकेका छन् 10-12।
10-12वटा।
हजुर, हुँदैछन्।
हजुर, रिलिज चाहिँ कतिवटा
हजुर, रिलिज चाहिँ अहिले चाहिँ दुईवटा भए, अरू चाहिँ जारी नै छन्।
गीत गाउने अहिले तपाईँलाई अफरका अफर कति आइरहेका छन्, कति गीत गाउनु पाउनु भएको छैन?
एकदमै खुसी छु यहाँ आएर।
हजुर,
यसरी दर्शक श्रोताहरूले मेरो आवाज चाहिँ मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूकै मायाले गर्दा म आज यो ठाउँमा छु। तपाईँहरूले मलाई माया गरेर गीतहरू गाउन दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई।
जस्तो अग्रज कलाकारहरू हुनुहुन्छ नि, जो चाहिँ तपाईँको इच्छा थियो गाउन, उहाँहरूसँग गाउने अवसर कतिको मिलेको छ? अग्रज चाहिँ कोहीसँग गाउनुभयो अलि गायकहरू चाहिँ मेलमा अहिलेसम्म गाउनु भएको छैन?
अहिले चाहिँ छैन, तर मलाई विश्वास छ कि म चाँडै नै गाउन पाउँछु।
पाउँछु।
कोसँग चाहिँ मन छ तपाईँलाई? हुन्छ नि, धेरै गायक हुनुहुन्छ चर्चित नेपालमा।
मलाई गायकमा चाहिँ प्रमोदजी हुनुहुन्छ, उहाँको आवाज निकै नै मनपर्छ, एकदमै राम्रो छ। र फिमेलमा चाहिँ अन्जु पन्तसँग।
ओके, मनकै कुरा गरिरहँदा पछिल्लो समय गीत गाउँदै जाने अनि गायन सँगसँगै मोडलिङमा पनि लाग्ने, आफै भिडियोमा पनि देखिने रहर हुन थाल्छ कि तपाईँलाई चाहिँ त्यस्तो छ कि छैन?
मोडलमा चाहिँ मनपर्छ, तर गायन जतिको मनपर्छ त्यतिको चाहिँ छैन। तर मन चाहिँ पर्छ, मन पर्दैन भनेर भन्न चाहिँ मिल्दैन।
भनेपछि भोलिको दिनमा चाहिँ कतै न कतै कुनै म्युजिक भिडियोमा पनि हामी तपाईँलाई देख्न सक्छौँ।
सायद।
को हिरोसँग मन छ? मोडलहरू धेरै हुनुहुन्छ नेपालमा होइन, को मोडलसँग चाहिँ को एक्टर भएर होइन उहाँसँग चाहिँ अब काम गर्न मन छ तपाईँलाई? प्रमोद खरेल हुनुभयो गायकमा होइन, त्यस्तै नायक अथवा मोडलमा?
हजुर, नायकमा सबै राम्रै हुनुहुन्छ सबैजना। र मलाई चाहिँ पल दादासँग
ओके,
ए पल शाहसँग तपाईँलाई खेल्न मन छ होइन?
खेल्न नै, उहाँको लागि गीत गाउन मन छ।
ए उहाँसँग चाहिँ गाउनु मन छ अनि उहाँलाई खेलाएर होइन त?
हजुर।
अनि एकदमै मनपर्ने उहाँ नै हो तपाईँको रोजाइमा चाहिँ?
एक्टरमा उहाँ नै हुनुहुन्छ।
हजुर। ए कस्तो लाग्छ पल शाह चाहिँ तपाईँलाई?
एकदमै राम्रो, सबै कुराहरू चाहिँ म्यानेज गरेर सबैलाई हेर्ने एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँ, एकदमै राम्रो हुनुहुन्छ।
के कुराले तपाईँलाई उहाँ मन पर्यो?
उहाँको एक्टिङ, उहाँको जुन मानिसहरूसँग बोल्ने व्यवहार शैली जुन छ नि, त्यो चाहिँ मलाई एकदमै एट्र्याक्ट गर्यो। एकदमै राम्रो छ।
डान्स चाहिँ कुन मनपर्छ उहाँको तपाईँलाई?
डान्स पनि मनपर्छ।
हो?
हजुर।
पल्साको लागि गीत डेडिकेट गर्नुपर्दा चाहिँ कुन हुन सक्ला?
उहाँ नै खेलेको गीत गाइन्न, चञ्चलले गाइ
चञ्चलले थोरै चञ्चलमा खेल्नु भएको छैन।
ओके,
कुन गीत चाहिँ तपाईँले गुनगुनाउन चाहनुहुन्छ?
र कुनै एउटा गीत गुनगुनाइदिनुहोस्।
पल्साको लागि गीत गाउनु पर्दा कुन गाउनुहुन्छ?
ओके। तिम्रो घरको वरिपरि आएर घरि घरि म हाँसेको, त्यसै हो र भन त्यसै हो र, आँखा आँखा जुत्दाखेरि लजाए झै गरी म हाँसेको, त्यसै हो र भन त्यसै हो र, हो तिमीलाई देख्दा यो मन रुने तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, माया होइन र। ओहो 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 ओहो।
आहा, कति मिठो गीत गाउनुभयो होइन।
Thank you so much.
पल शाहलाई एकदम मनपर्छ भन्नुभयो तपाईँले होइन। पल शाहसँग चाहिँ भेट्न मन कतिको छ तपाईँलाई?
एकदमै उत्सुक छु उहाँसँग भेट्नको लागि चाहिँ। एकदमै फ्लेक्सिबल डान्स छ उहाँको, सबै कुरामा एकदमै व्यवहारिक हुनुहुन्छ।
ए, भेटेर उहाँसँग कुराकानी गरे जस्तो कुरा गर्नुभयो, व्यवहारिक हुनुहुन्छ भनेर होइन।
होइन, उहाँको डान्स मलाई एकदमै मन परेको हुनाले चाहिँ उहाँलाई भेट्न मन छ।
जस्तो चाहिँ तपाईँले रेकर्डिङमा हुन्छ नि जुन खालको सोच्नु भएको थियो रेकर्डिङ गर्दाखेरि कस्तो हुँदो रहेछ त गीतहरू यसरी स्टेप बाई स्टेप एकपछि अर्को गरिरहँदा?
यो सबै तपाईँहरूको मायाले एकदमै राम्ररी भइरहेछ। मेरो रेकर्डिङ भनौँ एकदमै राम्ररी नै भइरहेछ।
स्टुडियोको अनुभव कस्तो रह्यो तपाईँ?
स्टुडियोको अनुभव पनि एकदमै राम्रो छ, मलाई एकदमै रमाइलो लागिरहेछ। यसरी सम्पूर्ण रेकर्डिङ गर्ने, रेकर्डिङ गराइदिने मान्छेहरूसँग भेट्दा चाहिँ एकदमै मनलाई जे होस् एकदम आनन्द मिल्छ कि खुसी मिल्छ।
जस्तो तपाईँ यहाँसम्म आउनको लागि भोजराज थापा जुन पत्रकार पनि हुनुहुन्छ, उहाँको पनि ठुलो हात छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर, एकदमै उहाँलाई जति धन्यवाद दिँदा नि कम पर्छ। यति अब एउटा गाउँमा लुकेको प्रतिभालाई चाहिँ यसरी उजागर गर्दै सपनाको सहर भनौँ काठमाडौँमा ल्याइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई जति धन्यवाद दिँदा नि कम छ। एकदमै एकदमै खुसी छु।
ओके, सपनाको सहर चाहिँ कस्तो सोच्नु भएको थियो? सबैले एउटा सोचिन्छ क्या, इमेजिन गरिन्छ गाउँमा हुँदा यहाँ आउनु अगाडि कस्तो सोच्नु भएको थियो अनि सपनाको सहर कस्तो पाउनुभयो?
सोचे भन्दा नि राम्रो पाएँ, जति मैले सोचेकी थिएँ त्योभन्दा नि राम्रो। यहाँको मान्छेहरू पनि त्यति नै राम्रो हुनुहुन्छ, यहाँको वातावरण पनि त्यति नै राम्रो छ जतिको राम्रो यहाँ मान्छे हुनुहुन्छ।
ओके, सपनाको सहरमा आइरहँदा यति धेरै सफलता पाइरहँदा होइन, पहिला र अहिलेमा तपाईँमा आएको ठुलो परिवर्तन चाहिँ के हो?
मेरोमा परिवर्तन आएको भन्दा पनि मैले चाहिँ पहिला एउटा सीमित गाउँमा त्यसै गाउँदाखेरि विदाउट ट्र्याक गाउँदाखेरि चाहिँ अनि त्यसपछि काठमाडौँमा आइसकेपछि गाएको फिल भनौँ न, अनुभव एकदमै फरक छ। एकदमै यता स्टुडियोमा गाउन पाउँदा चाहिँ एकदमै रमाइलो लागिरहेछ। सम्पूर्ण मिडियाकर्मीहरूसँग चाहिँ पनि भेट भइरहेको छ। धेरै धेरै धन्यवाद, तपाईँहरूले यति धेरै माया गरिदिइराख्नु भएको छ मलाई। त्यसै गरी आगामी दिनमा पनि मलाई यति धेरै नै माया गरिदिनु होला।
तपाईँले भन्नुभयो 10वटा गीत गाइसक्यो भन्नुभएको छ होइन, 12वटा भन्नुभयो होइन, एक दर्जनै भनौँ होइन।
एकदम
अनि कति कमाइ काज भयो तपाईँको, कति कति कमाउनु भयो, यत्रो गीत गाउनुभयो होइन, सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु। मलाई गीत भन्दाखेरि एउटा मेडिटेसन जस्तै लाग्छ, आफ्नो आत्माले शान्ति पाएको जस्तै एकदमै ह्याप्पी फिल हुन्छ।
जस्तो तपाईँले 12वटा गीत गाइसक्नु भएको छ, पहिलो गीत गाउँदाखेरि कति पारिश्रमिक लिनुभयो तपाईँले?
भन्नुपर्छ र।
बताइदिनुहोस् न आज, किनकि तपाईँको जीवनको पहिलो पारिश्रमिक हो नि त।
पारिश्रमिक, हजुर,
सङ्गीत क्षेत्रमा यस्तो मेहनत गर्नुभएको छ, भर्खरै आउँदै हुनुहुन्छ, कति लिनुभएको थियो पारिश्रमिक? खुलाइदिनुहोस्।
पारिश्रमिक खुलाउन पाउँछ र? त्यसरी खुलाउने होइन नि।
यति चाहिँ इस्टिमेट गर्दा यति चाहिँ कमाइ भयो होइन भन्ने टाइपको हुन्छ नि।
त्यही हो, अहिले चाहिँ म दर्शक श्रोताहरूको मायाले नै भरिपूर्ण भएकी छु। यति धेरै माया गरिदिइराख्नु भएको छ उहाँहरू। नपर्ला जस्तो छ खुलाउन।
जस तपाईँ सन्तुष्ट हुनुहुन्छ पारिश्रमिक।
म एकदमै सन्तोष छु हजुर।
जस्तो तपाईँलाई होइन यो सोसियल मिडियामा आइसकेपछि होइन कमेन्टहरू आउँदो नेगेटिभ पोजिटिभ, तपाईँलाई एकदमै खुसी दिएको कमेन्ट र एकदमै चित्त दुखाउने कमेन्ट के कस्ता आएका छन्?
चित्त दुखाउने कमेन्टहरू चाहिँ गर्नुभएको छैन, अनि हौसला दिने कमेन्ट चाहिँ एकदमै धेरै आएका छन्।
हजुर।
धेरै धेरै धन्यवाद, धेरै दिनुभएको छ।
जस्तो तपाईँलाई गीत गाउन दिनुहुन्छ नि जति सङ्गीतकारहरूले, उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, के भनेर चाहिँ प्रोत्साहन गर्नुहुन्छ?
त्यही छ, अब राम्ररी गर नानी, तिम्रो आवाज एकदमै मिठो छ भनेर गर्नुहुन्छ। स्टुडियोमा जाँदा पनि त्यस्तो केही नराम्रो कमेन्टहरू चाहिँ कहिले पनि गर्नुभएको छैन, एकदमै रमाइलोले गरेको।
तपाईँले 12वटा गीत गाउनुभयो होइन, अहिले चाहिँ परिवारमा चाहिँ कतिको खुसियाली छाएको छ? बुवा आमाले के भन्नुहुन्छ तपाईँलाई?
सरी, मेरो बाबा चाहिँ हुनुहुन्न र एकदमै खुसी हुनुहुन्छ मामाहरू, मम्मी अनि त्यसपछि रिलेटिभ्सहरू पनि एकदमै नै ह्याप्पी हुनुहुन्छ।
हुनुहुन्न।
किनभने अब एउटा गाउँको मान्छे सहरमा गएर यसरी गीत रेकर्डिङ गराइरहँदा कसलाई पो खुसी हुँदैन र भन्नुहोस् त, सबैले खुसी हुन्छ,
पहिलो गीत रेकर्ड हुँदाखेरि चाहिँ कतिको खुसियाली छाएको थियो घरमा?
एकदमै खुसी। यो श्रेय चाहिँ आदरणीय हाम्रो भोजराज दादालाई दिन चाहन्छु, किनभने उहाँ मलाई यहाँ नल्याइदिएको भए चाहिँ म यसरी गीत रेकर्डिङ गर्न पाउँदिनँ थिएँ।
त तपाईँ यति धेरै भावुक हुनुहुन्छ क्या होइन, हामीले भिडियो पनि हेरिसकेका छौँ। के के कुराले तपाईँलाई एकदमै भावुक बनाउँछ?
त्यही हो, बाबाको साथ चाहिँ सानैमा छुट्यो। बाबा हुन्न जब म 7मा पढ्थेँ त्यति बेला चाहिँ उहाँ हामीलाई छोडेर गइसक्नुभयो। उहाँ अब हरेक पाइलामा एउटा गार्जेनको रूपमा मान्छे नभइदिँदाको पीडा कस्तो हुन्छ त्यो तपाईँले पनि फिल गर्न सक्नुहुन्छ होला।
ओके, जस्तै कि पल शाहको लागि गीत सुन्यौँ, बाबालाई सम्झिरहँदा चाहिँ अब कुन गीत तपाईँ सम्झिनुहुन्छ बाबालाई सम्झिरहँदाखेरि चाहिँ?
ओके, बाबालाई सम्झिँदा भन्दा पनि बाबालाई स्याड खालको गीतहरू चाहिँ मन पर्थ्यो। उहाँलाई सबभन्दा मनपर्ने गीत भनेको मुटुभरि वेदना छ, उदित नारायणजीले गाउनुभएको। म थोरै गुनगुनाउन चाहन्छु।
Okay, of course.
मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बैमानी हो। कुन मसीले कोरिदियो, कुन मसीले कोरिदियो जीवन कहानी हो। सधैँ रात परिरह्यो देखिन बिहानी, देखिन बिहानी। मुटुभरि वेदना छ, आँखाभरि पानी।
Wow. Okay, so
निकै भावुक बनाउनु भयो तपाईँले यो जुन गीत सुनाउँदाखेरि। जस्तो यदि बुवा भइदिएको भए होइन, तपाईँको अहिले जुन गीतहरू आइरहेछन् यो सुनाउन इच्छा कतिको छ तपाईँको? यदि उहाँ यो संसारमा भइदिनु भए?
यदि उहाँ यो संसारमा भइदिएको भए आज यति खुसी हुनुहुन्थ्यो होला नि, यति खुसी, यति खुसी, त्यो खुसीको म तपाईँहरूले बयान गर्न सक्दिनँ, यति खुसी हुनुहुन्थ्यो।
धेरै गीत सुनाउने मन थियो है तपाईँको, तर अधुरै रह्यो।
हजुर, यो सपना चाहिँ अधुरै रह्यो।
जस्तो अन्य गीत पनि तपाईँले गाउनु भएको छ, अहिलेसम्म तपाईँको मन परेको गीत 12वटा गीतहरूमध्ये एउटा गीत गुनगुनाइदिनुहोस् न।
कस्तो भावुक बनाउनु भयो। ठिक छ,
बाबालाई सम्झेर रुनुभयो है,
बाबाले भनेको कुन कुरा एकदम तपाईँ धेरै मिस गर्नुहुन्छ? त्यो हरेक बाबा चाहिँ भनौँ न एउटा पथ प्रदर्शककै रूपमा लिइन्छ नि त, हरेक कदम चाल्नु अगाडि बाबाका भनाइहरू याद गरिन्छ। अहिले भावुक बनिरहँदा बाबालाई सम्झेर अझ बाबाले भनेको कुन कुरा चाहिँ याद गरिराख्नु भएको छ?
नरुनुहोस् सङ्गीताजी।
त्यो खुसीको आँसु हो तपाईँको होइन?
ठिक छ, जहाँ पनि हुनुहुन्छ एकदम खुसी हुनुहुन्छ बाबा। तपाईँले बाबालाई प्राउड बनाइराख्नु भएको छ।
बाबाको सपना पनि थियो होइन, छोरीले गीत गाओस् भनेर।
हजुर,
नरुनुहोस्, त्यो सपना पुरा भइसकेको छ होइन।
तपाईँले गीत सङ्गीत अझै पनि निरन्तरता दिइराख्नु होला है।
प्लिज।
आइए गीत बन्द न।
मलाई आजसम्म मैले गाएको गीत चाहिँ मलाई सबभन्दा मनपर्ने गीत तिमी किन यति प्यारो छौ हो।
गीत बन्द भइसक्यो।
ओके, तपाईँ आफ्नै गीत मध्ये प्यारो गीत।
हजुर।
ओके, ठिक छ। यो चाहिँ सम्पूर्ण दर्शकको लागि।
हजुर, यो चाहिँ सम्पूर्ण दर्शकहरूका लागि चाहिँ गाउन चाहन्छु म, थोरै गाउँछु है, मेरो घाँटी पनि। तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हो, सपनी र विपनीमा ऐ मलाई सताउँछौ, तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हो।
तपाईँको मन चोरेर लाने चाहिँ अहिलेसम्म कोही फेला पर्नु भएको छ कि छैन? गीतले भन्ने जस्तो भाव छ नि, त्यो भाववाला भन्ने खोजेको।
दर्शक श्रोता अभियसली दर्शक श्रोता।
दर्शक श्रोताको चाहिँ तपाईँले चोर्नु भएको छ कि? सबैको मनमा राज गरिराख्नु भएको छ नि त। सो तपाईँको मनमा चाहिँ कसले राज गरिरह होला त?
मेरो मनमा पनि दर्शक श्रोताहरूले नै राज गरिराख्नु भएको छ, किनभने यदि उहाँहरूले मेरो आवाज नसुनेको भए म सायद यो ठाउँमा पुग्दिनँ थिएँ। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूमा, मेरो आवाजलाई यति धेरै मन पराइदिएर यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओके, तपाईँको लास्ट सङ चाहिँ कहिले आएछ, के छ त्यसको बारेमा के भन्नुहुन्छ?
लास्ट सङ चाहिँ
कहिले आउँदैछ अथवा
छौ नि तिमी आहा आइसकेको छ।
त्यो सुनौँ न।
ओके, थोरै सुनाउँछु है म, अलिकति याद चाहिँ छैन। यो वरको त के कुरा गरौँ, यो घरको त के कुरा गरौँ, यो वरको त के कुरा गरौँ, यो घरको त के कुरा गरौँ, त्यो भन्दा नि शीतल, त्यो भन्दा नि प्यारो छौ नि तिमी आहा, छौ नि तिमी आहा, छौ नि तिमी आहा, छौ नि तिमी आहा।
ओके, र अब पाइपलाइनमा कति गीत छन् होइन, कति को कोसँग आउँदैछ तपाईँको गीतहरू, त्यो पनि जानकारी पाउन दर्शकहरू एकदम तपाईँको छिटो छिटो धेरै गीत सुन्न चाहनुहुन्छ नि त।
Thank you. हजुर, अब हाम्रो गीतहरू गाउँदै र सुटिङ पनि भइरहेको छ सँगसँगै दर्शक श्रोताहरूमा चाहिँ चाँडै पुगोस् भनेर एउटा गीत रेकर्डिङ हुन्छ, त्यसपछि अर्को दिन त्यो सुटिङ भइहाल्छ। त्यस्तो गर्दा चाहिँ चाँडै आउँछ।
थारू गीत चाहिँ आएको छैन है।
थारू गीत चाहिँ अहिले स्टुडियो भर्जनमा चाहिँ बनाउनु भएको छ, उसमा चाहिँ आउनु भएको छ।
रहर चाहिँ छ तपाईँलाई थारू गीत गाउनु?
थारू गीत पनि गाएकी छु मैले यही गाउँले ग्राममा।
सुन्नुहोस् यो।
यो चाहिँ हाम्रो आदरणीय रोशन दादाको शब्द सङ्गीतमा रहेको गीत रहेको छ, एकदमै निकै मिठो छ। हर रात हर दिन तुहार सम्झना, जीना मुस्किल बा तुहार बिना, जीना मुस्किल बा तुहार बिना, सँग जिन सँग मुना, कसम खैबी दुनिया हसैबी, दुनिया रोएबी, दुनिया हसैबी, दुनिया रोएबी, हर रात हर दिन तुहार सम्झना,
So much. ठिक छ, okay, thank you so much.
Thank you हजुरहरूलाई पनि, thank you so much.
यस्तै सफलता मिल्दै जाओस्, तपाईँलाई शुभकामना।
हजुर, thank you, thank you so much.
Thank you so.